नमस्कार, म लक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्रणाली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरमा हामी दिनभरको खबरलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। लागौँ आजका खबरतर्फ।
खबर दिनभरकोमा पहिलो खबर लिएका छौँ कर्णाली प्रदेशको। हामी अहिलेसम्म आयातमा निर्भर छौँ, मुख्यमन्त्री शाही। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले राष्ट्रिय पुँजीको विकास नगरी मुलुकले समृद्धि प्राप्त गर्न नसक्ने बताउनु भएको छ। सुर्खेतमा सङ्घीय संसद प्रतिनिधि सभाको अर्थ समितिले आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा बोल्दै मुख्यमन्त्री शाहीले राष्ट्रिय पुँजीको विकासका लागि निर्यातमुखी अर्थतन्त्र निर्माण गर्नुपर्ने बताउनुभयो। हामी अहिलेसम्म आयातमा निर्भर छौँ, मुख्यमन्त्री शाहीले भन्नुभयो। अब निर्यातलाई वृद्धि गर्न उत्पादन वृद्धिको योजना ल्याउन जरुरी छ। कर्णालीको विकासको पहिलो प्राथमिकता भौतिक पूर्वाधारको विकास भएको बताउँदै मुख्यमन्त्री शाहीले सङ्घीय सरकारको आगामी बजेटले सम्बोधन गर्नुपर्नेमा जोड गर्नुभयो। मुख्यमन्त्री शाहीले सडक र विद्युतको आवश्यकताका कारण कर्णालीमा ठूला उद्योग तथा विकास निर्माणको काममा प्रभाव परिरहेको बताउनुभयो। उहाँले तत्काल कोहलपुर सुर्खेत सडकलाई स्तर उन्नति गरी 4 लेनको बनाउनेतर्फ सङ्घीय सरकारको ध्यान जानुपर्ने बताउनुभयो। त्यसै समितिका सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले भेरी बबई डाइभर्सन बहुद्देश्य आयोजना अन्तर्गत बन्न लागेको 48 मेगावाटको विद्युत आयोजना कर्णाली प्रदेशले पाउनुपर्ने बताउनुभयो। यो तपाईहरूको अधिकार हो, पूर्व अर्थमन्त्री पाण्डेले भन्नुभयो। विद्युत आयोजनाको निर्माण कार्य सङ्घीय सरकारले सम्पन्न गरेर उपहार योजनाका रूपमा कर्णालीलाई हस्तान्तरण गर्नुपर्छ। विद्युत आयोजना पाउनुपर्ने कर्णालीको माग न्यायिक रहेको भन्दै पाण्डेले विद्युत आयोजना निर्माण गरी हस्तान्तरण गर्ने मोडालिटी तयार गर्न सङ्घीय सरकारका ऊर्जा मन्त्री तथा अर्थमन्त्रीलाई बोलाएर निर्देशन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पूर्व अर्थमन्त्री पाण्डेले बजेटको अवस्था, जनशक्ति र आन्तरिक क्षमतालाई विश्लेषण गरेर मात्र योजना निर्माण गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला, कर्णाली आयोगका उपाध्यक्ष पुण्य प्रसाद रेग्मी, कर्णाली प्रदेश सभा अर्थ समितिका सभापति अमरसिंह थापा लगायतले कर्णालीको विकास आयोजनाको प्राथमिकताका बारेमा आफ्नो धारणा राख्नुभएको थियो। यसैगरी कार्यक्रममा अर्को खबर लिएका छौँ, यो पनि कर्णाली प्रदेशकै रहेको छ। बजार अनुगमनलाई बलियो बनाउने कानुन प्रदेश सभामा टेबुल, मन्त्री बुढा। भारतीय उत्पादनलाई विस्थापित गरी स्वदेशी प्रयोग गर्न उपभोक्तालाई सचेत कार्यक्रम ल्याउन कर्णालीवासीले माग गरेका छन्। राष्ट्रिय उपभोक्ता मञ्च र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको सहकार्यमा आज बुधबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजना गरिएको उपभोक्ता सचेतना गोष्ठीका सहभागीले यस्तो आग्रह गरेका हुन्। कार्यक्रममा कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले उपभोक्ता हक, हित र अधिकारसँगै बजार अनुगमनलाई बलियो बनाउने कानुन प्रदेश सभामा टेबुलका लागि लगिएको जानकारी दिनुभयो। उहाँले हामी सबै उपभोक्ता भएकाले नागरिकको अधिकारलाई अधिकतम बलियो दूरगामी परिणाम आउने खालको कानुन बनाउन लागेको जनाउनुभयो। त्यस्तै सुर्खेत चेम्बर अफ कमर्सका अध्यक्ष चिन्तामणि शर्माले स्थानीय कृषिजन्य वस्तुको उत्पादन लागत बढ्नु र भारतीय वस्तु कम मूल्यमा सहजै बजारमा पाइनुले उपभोक्तालाई अब स्वदेशी खाद्यान्नलाई बढावा दिन जनचेतना जगाउन आवश्यक रहेको बताउनुभयो। उहाँले सस्तोमा गुणस्तरहीन सामान पाइने भएकोले कर्णालीका उपभोक्ता 5 नम्बर प्रदेशको सीमावर्ती भारतीय बजारमा जाने गरेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, अहिले कर्णालीका सबै बजार भारतबाट आयातित विषादीयुक्त तरकारी तथा फलफुलले भरिएका छन्। राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जनले मुलुक सङ्घीय संरचनामा गएसँगै बजार अनुगमन र उपभोक्ता सचेतना कार्यक्रम स्थानीय तहले गर्ने भएपछि सोही अनुसार जनप्रतिनिधिलाई उपभोक्ता सचेतना तालिम दिन आवश्यक रहेको औँल्याउनुभयो। उहाँले पछिल्लो समय कानुन बनेपछि स्थानीय तहका प्रतिनिधिहरूले बजार अनुगमनप्रति बेखबर रहेको जिकिर गर्नुभयो। सुर्खेतका प्रमुख जिल्ला अधिकारी फणिन्द्रमणि पोखरेलले बजार अनुगमन तथा उपभोक्ता सचेतना सम्बन्धी कार्यक्रमलाई कानुनमै स्पष्ट रूपले समेटेर लैजान आवश्यक रहेको बताउनुभयो। उहाँले अहिले पनि सङ्घीय सरकारले उपभोक्ता संरक्षण ऐन 2075मा बजार अनुगमन र कारबाहीका लागि प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रशासनलाई स्पष्ट रूपले उल्लेख नगरिएको जनाउनुभयो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका अधिकृत रमेश रिजालले बजारमा हुने कृत्रिम अभाव, ठगी, तौलमा कमी, मूल्यवृद्धि जस्ता समस्या नियन्त्रण गर्न विभागले अनुगमन गर्ने गरेको बताउनुभयो। सङ्घीय संरचना अनुसार बजार अनुगमन र उपभोक्ता सचेतनाको काम स्थानीय तहलाई समेत जिम्मा दिएको उहाँको भनाइ थियो। त्यस्तै विभागका अर्का अधिकृत हरि दाहालले वस्तु वा सेवा प्रदायक व्यवसायको दर्ता, नवीकरण, आपूर्ति, मूल्य, नापतोल, विज्ञापन लगायत व्यापारिक क्रियाकलापको नियमित एवं आकस्मिक अनुगमन गर्न गाउँपालिका, नगरपालिकाले समेत बजार अनुगमन टोली गठन गर्ने व्यवस्था निर्देशिकामा रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय सचिव गोविन्द सुवेदी, राष्ट्रिय उपभोक्ता मञ्च काठमाडौँ जिल्ला अध्यक्ष तीर्थनारायण महर्जन, राष्ट्रिय उपभोक्ता मञ्च कर्णाली संयोजक आकाश वयक जिल्ला समन्वय अधिकारी दुर्गा प्रसाद चालिसे लगायतले कार्यक्रममा आफ्नो भनाइ राख्नुभएको थियो। त्यस्तै गरी अर्को खबर लिएका छौँ, यो पनि कर्णाली प्रदेशकै रहेको छ। मापस्य गरी जनप्रतिनिधिले आफूमाथि हातपात गरेको प्रधानाध्यापकको आरोप, आरोपित भन्छन् मेडिकल जाँच गराउन तयार छु। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर स्थित अमरज्योति उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापक खगेन्द्र थापामाथि विद्यालय सञ्चालन भइरहेको बेला वडा नम्बर 12 का वडा सदस्य रामकुमार दर्लामीले हातपातको प्रयास गर्नुभएको छ। दर्लामीले आफूमाथि हातपात गरेको प्रधानाध्यापक थापाले आरोप लगाउनु भएको छ। विद्यालयमा सर्टिफिकेट नभएका विद्यार्थीलाई भर्ना गर्नुपर्ने भनेर दर्लामीले दबाब दिइरहेको बताइएको छ। थापाले भन्नुभयो, त्यसरी सर्टिफिकेट नभएकालाई हामी कसरी भर्ना गर्न सक्छौँ र? प्रधानाध्यापक थापाले विद्यालयको क्षमता 1200 विद्यार्थीको मात्र भएको बताउनुभयो। जम्मा 1200 विद्यार्थीलाई हामी भर्ना गर्न सक्छौँ, हाम्रो क्षमता त्यही हो, उहाँले भन्नुभयो। अहिले 1800 जना विद्यार्थीले फारम भरिरहेका छन्, इन्ट्रान्स लिएर हामी भर्ना गर्छौँ भन्दा पदको दुरुपयोग गरी ममाथि हातपातको प्रयास गर्नुभयो। उहाँले मदिरा सेवन गरेर विद्यालय हातामा आई हातपातको प्रयास गरेको प्रधान अध्यापक थापाको आरोप छ। उहाँले मदिरा सेवन गर्नुभएको थियो, अन्य सहकर्मी नभएको भए जे पनि गर्न सक्नुहुन्थ्यो। दर्लामीको हातपात पश्चात अहिले विद्यालय परिसरमा प्रहरी राखिएको प्रधान अध्यापक थापाको भनाइ छ। तर वडा सदस्य दर्लामीले भने प्रधान अध्यापक थापाले गलत आरोप लगाएको बताउनु भएको छ। म माछा मासु मदिरा केही पनि खान्न, उहाँले भन्नुभयो। अभिभावकलाई जे पायो त्यही बोल्ने, जनप्रतिनिधिलाई नटेर्ने बरु उहाँको बानी छ। उहाँले आफूले मदिरा सेवन गरेको भए मेडिकल जाँच गर्न तयार रहेको बताउनु भएको छ। उहाँले विद्यालयमा उल्टै प्रधानाध्यापकको दादागिरी रहेको समेत आरोप लगाउनु भएको छ। कार्यक्रममा अर्को खबर रहेको छ, एकै दिन 3वटा भूकम्प, नौबिसे केन्द्रबिन्दु। धादिङको नौबिसेलाई केन्द्रबिन्दु बनाएर आज बुधबार मात्रै 3वटा भूकम्प गएको छ। बुधबार दिउँसो 3:05 जाँदा नौबिसे केन्द्रबिन्दु बनाएर 3.9 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। आज बिहान 6:29 5.2 र 6:40 4.3 रेक्टर स्केलको भूकम्प गएको थियो। 2072 बैशाख 12 गते शक्तिशाली भूकम्प आउँदा 8000 बढीको ज्यान गएको थियो। त्यसको 4 वर्ष पुग्न एक दिन मात्रै बाँकी रहँदा भूकम्पको धक्का आउँदा राजधानीवासी त्रसित देखिएका छन्। कार्यक्रमको अन्तमा खेल खबर लिएका छौँ। कर्णाली प्रिमियर लिग 2 को तयारी पुरा। सुर्खेतको वीरेन्द्रनगरमा भोलिबाट हुने दोस्रो संस्करण वाइवाई कर्णाली प्रिमियर लिग केपिएल 2 को उद्घाटनको तयारी पुरा भएको छ। 21 गतेसम्म चल्ने प्रतियोगितामा 2 विभागीय टोलीसहित 6 टोलीले सहभागिता जनाउने भएका छन्। प्रतियोगिता सञ्चालनको लागि खेल मैदान मर्मत तथा सम्भार लगायतका सम्पूर्ण तयारी पुरा भएको आयोजकले जनाएको छ। भोलि हुने उद्घाटन खेलमा घरेलु टोली कर्णाली 11 र झापाको लालीगुराँस क्रिकेट एकाडेमी बीच प्रतिस्पर्धा हुनेछ। उद्घाटनमा एक खेल हुने भए पनि अन्य दिनमा भने 2 खेल हुने कर्णाली क्रिकेट एकाडेमीका अध्यक्ष जीवन शाहीले बताउनुभयो। 8 टिमलाई 2 समूहमा विभाजन गरेर प्रतियोगिता सञ्चालन गर्ने अध्यक्ष शाहीले जानकारी दिनुभयो। समूह एमा घरेलु टोली कर्णाली 11, नेपाल आर्मी, मध्यपश्चिम क्रिकेट क्लब र लालीगुराँस क्रिकेट एकाडेमी रहेका छन्। त्यस्तै समूह बीमा सशस्त्र प्रहरीको APF, Mahendranagar cricket academy Mahendranagar, United New Horizon Butwal र हिमालय क्रिकेट एकाडेमी रहेका छन्। लिग कम नकआउटका आधारमा आयोजना हुने प्रतियोगितामा 2 समूहबाट उत्कृष्ट 2 टिम सेमिफाइनलमा पुग्नेछ। लिगको उपविजेता र विजेताले क्रमशः 5 लाख र 2 लाख, सर्वोत्कृष्ट खेलाडीले 50,000, उत्कृष्ट बलर र ब्याट्सम्यानले समान 20-20 हजार पुरस्कार राशि पाउने आयोजकले जनाएको छ। यस्तै फाइनल खेलमा एकजना दर्शकलाई रनर मोटरसाइकल कम्पनीको एउटा मोटरसाइकल उपहार दिने र छक्का बल प्रहार समात्ने दर्शकलाई 1000को पुरस्कारको पनि व्यवस्था गरिएको आयोजकले जनाएको छ।
हवस् त, आजलाई कार्यक्रम खबर दिनभरलाई यहीँ बिट मार्छौँ। नमस्कार।